नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा टीआरसी विधेयक प्रमाणीकरण अब राजपत्रमा प्रकाशित भएपछि ऐनको रूपमा लागू हुने। टेकनारायण अर्याललाई मुख्य सचिव बनाउने सरकारको निर्णय। 10% ब्याज लिएर एनसेलको अनुमति पत्र नवीकरण गर्ने सरकारको निर्णय। शुल्क 4 किस्तामा तिर्न पाउने। चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डीसी नियुक्त। अहंकार देखाए बंगलादेश र श्रीलङ्काको हालत हुन्छ भनेर सरकारलाई आफूले सम्झाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। पुष्पकमल दाहाल प्रचण्डले सत्ताबाट बाहिरिनु पर्दा औडाहाले संयमता गुमाउँदै विभिन्न अभिव्यक्ति दिइरहेको एमालेको निष्कर्ष। नेकपा एकीकृत समाजवादीले बेदुराम भूषाल, घनेन्द्र बस्नेत, प्रमेश हमाललाई बनायो पार्टी वरिष्ठ नेता। टीआरसी कानुन पास भएकोमा अमेरिका, बेलायत, युरोपियन युनियन र जापान सहित 10 देशको स्वागत, आवश्यक सहयोग गर्न तयार। प्रहरीमा 30 वर्ष सेवा अवधि विवादमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलको लागि बोलायो। सेवा नै अवरुद्ध हुने गरी एकैपटक दुईवटै वाइड बडी जहाज सी चेकका लागि पठाएपछि पर्यटन मन्त्री बद्री पाण्डेले नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई सोधे 7 दिने स्पष्टीकरण। नेकपा एमाले डाक्यो भदौ 18 र 19 गतेको लागि पोलिट ब्युरो बैठक। गण्डकीमा एमाले 4 मन्त्रालय सहित सरकारमा जाने सहमति। बझाङको मासदेव आसपास केन्द्रबिन्दु भएर आज साँझ 4.3 म्याग्निच्युडको भूकम्प। दक्षिण चीन सागरमा चीन र फिलिपिन्स फेरि आम्ने सामने, एकअर्कामाथि एकअर्काको जहाज प्रहार गरेको आरोप। टी20 विश्वकप खेलेका खेलाडीलाई झनै 3 लाख दिने क्यानको निर्णय। अब प्रदेशका क्रिकेट खेलाडीहरूले पनि तलब पाउने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।